हुन्छ, हस्, धन्यवाद। हामी भोलि जाँदैछौँ, प्रार्थनामा याद गरिदिनु होला। र धेरै खुसी लाग्यो, 3 महिनाको लागि आएको, 3 महिना बितेको पत्तै भएन, कति छिटो गइसकेछ। आज प्रभुको वचनको निम्ति हामी सबैले धेरैलाई कण्ठस्थ पनि भएको एकदमै फेमस खण्डबाट केही कुराहरू तपाईँहरूसँग बाँड्न चाहन्छु। अनि यो एकदमै नयाँ नौलो कुरा त केही हुने छैन, तर हामीले सुनेको बुझेकै कुरालाई फेरि पुनर्स्मरण, एकपालि फेरि ताजा बनाउने हाम्रो मन हृदयमा भन्ने कुराहरू छन्। अनि त्यो चाहिँ भजन सङ्ग्रह 23बाट हामी हेर्छौँ, 1 देखि 6 पदहरू त्यहाँ छन्। परमप्रभु मेरो गोठाला भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँदछौँ। सायद कतिलाई चाहिँ यो कण्ठस्थ बाई हार्ट पनि छ होला तपाईँहरूलाई। हामी पहिला यो खण्डलाई पढ्नेछौँ। म सबैको लागि पढिदिन्छु, यहाँ कपी पनि गरेको छु, स्क्रिनमा देखिन्छ भने हेर्न सक्नुहुन्छ, देखिएन भने तपाईँहरू आफ्नो बाइबल हेर्न सक्नुहुन्छ। है, हामी पढौँ, म सबैको लागि पढेर सुनाउँछु। परमप्रभु मेरो गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउने छैन, किनकि तपाईँ मेरो साथमा हुनुहुन्छ। तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छन्। मेरा शत्रुहरूका सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ। मेरो कचौरो भरिएर पोखिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। परमेश्वरको वचन पढाइ र सुनाइमा पढ्नु आशिष दिनुभएको होस्। भजन सङ्ग्रहमा 150वटा भजनहरू अथवा त्योभन्दा धेरै पनि कुनै अध्यायमा, एउटै अध्यायमा पनि धेरै भजनहरू छन्। विभिन्न प्रकारका भजनहरू भजन लेखकहरूले लेखेका छन्। धेरैजसो भजन दाउदले लेखेका छन् भने अरू केही केही भजनहरू अरू लेखकहरूले लेखेको पनि भजन सङ्ग्रहमा सामेल गरिएको छ। तपाईँहरूलाई यो कुराहरू थाहा नै छ। प्रायःजसो भजनहरू स्तुति प्रशंसाका भजनहरू छन् अनि त्यहाँ चाहिँ कतिपय दुःख पीडाका भजनहरू पनि छन्। भजन लेखकले आफ्नो पीडा, आफ्नो दुःखलाई व्यक्त गरेका भजनहरू पनि हामी पाउँदछौँ। अनि यो अहिले पढेको 23 नम्बरको भजन चाहिँ परमेश्वरमा भरोसाको भजन हो। परमेश्वरको विभिन्न नामहरूमध्ये धेरै प्रयोग भएको, बाइबलमा धेरै पटक प्रयोग भएको नाम चाहिँ यहोवे हो। अनि यहाँ पनि त्यही यहोवे नाम चाहिँ प्रयोग गरिएको छ। परमप्रभु भनेर जुन भनिएको छ, परमप्रभु मेरो गोठालो हुनुहुन्छ भनेर परमप्रभु यहोवे छ। त्यो चाहिँ हिब्रू भाषामा हेऱ्यो भनेदेखि चाहिँ अनि बाइबलभरि यहोवे भन्ने शब्द अथवा परमप्रभु भनेर नेपालीमा अनुवाद गरिएको छ। त्यो चाहिँ 8000 भन्दा बढी पटक प्रयोग गरिएको छ बाइबलमा। विद्वानहरूले खोजी गर्दाखेरि, रिसर्च गरेर क्यालकुलेट गर्दाखेरि 8000 भन्दा बढी पटक चाहिँ यहोवे अथवा परमप्रभु भन्ने शब्द चाहिँ पाइएको छ। अनि यो यहोवे भनेको चाहिँ परमप्रभु भन्ने शब्द चाहिँ परमेश्वर मानिसहरूसँगको सम्बन्धको कुरामा चाहिँ धेरै जसो प्रयोग गरिन्दछ। परमप्रभु चाहिँ भलो परमेश्वर हुनुहुन्छ, परमप्रभु वास्ता गर्ने परमेश्वर हुनुहुँदछ, परमप्रभु गोठालो हुनुहुँदछ, तपाईँ र मेरो रक्षक हुनुहुँदछ, तपाईँ र मेरो साथमा हुने परमेश्वर इमानुएल हुनुहुँदछ भने जस्तै यहोवे भनेको चाहिँ मानिसहरूसँगको सम्बन्ध, हाम्रो वास्ता गर्न हुने गोठालो भन्ने सन्दर्भमा चाहिँ धेरै प्रयोग गरिएको छ मानिस र परमेश्वरसँगको सम्बन्धमा। अनि हामी यूहन्ना 10:14 हेऱ्यौँ भने त्यहाँ पनि येशू प्रभुले के भन्नुभएको छ? म असल गोठालो हुँ भनेर प्रभु येशूले पनि भन्नुभएको छ। भजन सङ्ग्रह 23मा धेरै वर्ष होइन, हजारौँ वर्ष अगाडि, येशू आउनुभन्दा पनि सयौँ वर्ष अगाडि भजन लेखकले चाहिँ परमप्रभु मेरो गोठालो भनेका छन्। अनि येशू ख्रीष्ट आइसक्नु भएपछि पनि उहाँले फेरि आफ्नो शिक्षाको दौरानमा चाहिँ म असल गोठालो हुँ भनेर प्रभु येशू ख्रीष्टले पनि भन्नुभएको छ।
प्रभु येशू ख्रीष्टले हाम्रो वास्ता गर्नुहुन्छ, परमेश्वर हाम्रो वास्ता गर्नुहुन्छ। अनि कसरी परमेश्वर चाहिँ हाम्रो वास्ता गर्ने गोठालो हुनुहुन्छ त नि भन्ने आज केही कुराहरू चाहिँ किन त्यसो भनिएको होला त भन्ने केही कारणहरू छन्। अनि ती कारणहरूलाई चाहिँ हामी हेर्नेछौँ। माया र वास्ता गर्ने परमेश्वर भनेर एउटा पिक्चर दिन खोजिएको छ यो भजनमा। भजन सङ्ग्रह 23मा चाहिँ परमेश्वर हाम्रो वास्ता माया गर्ने परमेश्वर हुनुहुन्छ भन्ने एउटा चित्र प्रस्तुत गरिएको छ। ती कुराहरूलाई हामी हेर्नेछौँ। पहिलो चित्र चाहिँ हामी अथवा यो देख्छौँ, त्यो चाहिँ के हो भने किनभने उहाँले हामीलाई अगुवाई गर्नुहुन्छ, मलाई डोर्याउनु हुँदछ भनेर भनिएको छ। अनि परमेश्वर हामीलाई डोर्याउने भनेको चाहिँ अगुवाई गर्ने, हामीलाई हरेक परिस्थितिमा उहाँले डोर्याउनुहुन्छ। उदाहरणको लागि बाइबलमै हेऱ्यौँ भने इसरायलीहरूलाई जब उनीहरू मिश्र देशमा थिए, त्यहाँबाट निकालेर कनानको यात्रामा लैजानुभयो। अनि त्यो उजाड स्थान मरुभूमि भएर उनीहरू जाँदाखेरि कति समस्याहरू आयो होइन। कहिले उनीहरू भोकाए, कहिले उनीहरू तिर्खाए, कहिले उनीहरूका जुत्ताहरू हिँड्नलाई समस्या भए, कति समस्याहरू आए। अनि परमेश्वरले उनीहरूलाई ती सबै अवस्थामा डोर्याउनु भयो। दिनमा चाहिँ बादलको खाँबो बनेर, रातमा चाहिँ होइन आगोको खाँबो बनेर परमेश्वरले उनीहरूलाई उज्यालो दिएर उहाँलाई आफ्नो मानिसहरूलाई चाहिँ डोर्याउनु भयो। त्यसको अर्थ चाहिँ आज पनि तपाईँ र मेरो जीवनमा हर परिस्थितिमा, चाहे त्यो अन्धकारमय होस् कतिपटक हाम्रो अवस्थाहरू, चाहे हामी कतिपटक चाहिँ खुसी आनन्दको समय नै किन नहोस् दिन जस्तै, तापनि उहाँले हामीलाई मार्गदर्शन गर्नुहुन्छ, हामीलाई अगुवाई गर्नुहुन्छ, डोर्याउनुहुन्छ, तपाईँ र मलाई सल्लाह दिनुहुँदछ आफ्नो वचनद्वारा, प्रार्थनामा पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ, डोर्याउनुहुन्छ। अनि उहाँ चाहिँ हाम्रो नमुना पनि हुनुहुँदछ। हरेक कुराको लागि प्रभु येशू ख्रीष्ट चाहिँ एउटा उदाहरण, नमुना तपाईँ र मलाई दिनुहुँदछ। कतिहरूले चाहिँ मानिसहरूलाई डोर्याउने भन्ने कुरा खेदेर डोर्याउँछन् होइन। अहिले हामी उता नेपालतिर पनि देख्छौँ, पहाडतिर, तराईतिर कतै राँगोहरू, भैँसीहरू, गोरुहरू कतै लैजानु पऱ्यो भने बाँधेर अनि त्यसलाई चाहिँ होइन लट्ठीले चाहिँ कुर्दै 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 अथवा धपाउँदै लैजान्छन्। अनि हाम्रोतिर प्रायः जसो गोठालो लाग्ने, गोठालो भन्नेले चाहिँ धपाउँछन् होइन, पछाडिपट्टि गोठालो हुन्छ, अगाडिपट्टि चाहिँ बगाल हुन्छ, बथान हुन्छ, अनि त्यसपछि हेन हेन छेउ छेउ गर्दै लैजाने हाम्रो चलन छ। तर इजरायलतिर चाहिँ के रहेछ अरे भनेदेखि चाहिँ, जसरी अहिले तपाईँहरूसँग म भन्दैछु, अनि कतैतिर त्यो एउटा मान्छेले सुनेछ, इजरायलतिर चाहिँ अगाडिबाट गोठालोले डोर्याउँछन् भेडाहरूलाई। अनि अगाडिबाट चाहिँ आ आ आ भनेपछि उसको लट्ठी देखाएर यसो आइजा आइजा अथवा हातले आइजा आइजा भनेपछि जति छन् उनीहरूको बगालहरू, यहाँ हामी के भन्छ अस्ट्रेलियामा पनि धेरै ठाउँमा भेडी खर्कहरू हामी देख्छौँ नि होइन, बाटोमा आउँदा जाँदा अनि थुप्रो चराइराखेको हुन्छन्। अनि एक ठाउँबाट अर्को ठाउँमा लैजाँदाखेरि त्यसको गोठालोले चाहिँ आइजा आइजा भन्यो भने त्यो गोठालोले उसको स्वर चिन्छ। सानैदेखि हुर्काएको हुँदाखेरि घुलमिल भएको हुन्छ, घनिष्ठतामा भएको हुन्छ। त्यसो हुँदाखेरि उसले बोलाएपछि उता चर्दै गरेकाहरू पनि आइजा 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 भन्यो भने घुर्र आउँछन् रे क्या। अब यसले चाहिँ दाना पानी दिने होला अथवा यसले चाहिँ कतै हरियो घाँसमा लैजाने होला अहिलेको भन्दा राम्रो ठाउँमा भनेर उनीहरूलाई विश्वास हुन्छ। अनि घुर्र आउँछन्। अनि अघि अघि गोठालो, पछि पछि चाहिँ भेडाको बथान बगाल गरेर चाहिँ लान्छ भन्ने कुरा चाहिँ एउटाले सुनेको रहेछ। अहिले तपाईँहरूले सुनेको, मैले भने तपाईँहरूले सुन्नुभयो होइन, यस्तै। अनि कारणवश चाहिँ कुनै बेला त्यो मान्छे, सुन्ने मान्छे चाहिँ इस्राएल पुगेछ। अनि इस्राएलमा घुम्दै गर्दा एक ठाउँमा के देखेछ भने एउटा बगाल चाहिँ मान्छेहरूले हाम्रो जस्तै नेपालतिर जस्तै तिन चारजना भएर छेकेर धपाइराखेको, यताबाट यता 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 भन्ने, यताबाट यता यता भन्ने, लट्ठीले छेक्ने, अलिअलि होइन बिस्तारै बिस्तारै भन्ने ठटाउने, हिँड हिँड भन्ने, धकाल्ने गर्दै लिएर गएको रहेछन् रे। अनि उसको मनमा एउटा प्रश्न आएछ। के प्रश्न आएछ होइन, मैले सुनेको त इजरायलमा अगाडिबाट बोलाउँछन् हुर्रै आउँछन् भन्थे, तर यहाँ त उतै हाम्रै जस्तो धपाइराखेको छ त, पछाडिबाटै धकालिराखेको छ, लट्ठी लगाइराखेको छ, यो क्या हो त भनेको सुनेको र यहाँ देखेको मिलेन कुरा। उसलाई चाहिँ खुल्दुली आएछ मनमा। अनि उसले चाहिँ त्यो धपाउने मान्छेहरूमध्ये एउटालाई सोधेछ, भाइ यस्तो यस्तो कुरा सुनेको मैले त, तर यहाँ त उल्टो भयो, कसो हो के हो भनेर सोधेपछि अनि उसले भनेछ, तपाईँले जे सुन्नुभयो त्यो ठिकै हो, किनभने हामीहरू अहिले जो धपाइराखेको छौँ हामी गोठाला होइनौँ, हामी चाहिँ बुच्चड हौँ।
भनेको चाहिँ मासु काट्नेवाला होइन। हामी त किनेर खरिदेर ल्याएको हो, 10वटा 15वटा भेडा यो ठाउँबाट, अर्को 5वटा अर्को ठाउँबाट, अर्को 10वटा अर्को ठाउँबाट, धेरै ठाउँबाट जम्मा गरेर अब बुचरखानामा मासु काट्ने दोकानतिर लैजाने हो। त्यसो हुँदा यिनीहरूले हामीलाई चिन्दैनन्, अनि यिनीहरूलाई त हामीले अब कसरी हुन्छ छेकेर धपाएर लानुपर्ने हुन्छ। यिनीहरू आफू खुसी हामीले बोलाएर कहाँ भाग्छन्, हुँदैन। तर तपाईँले सुनेको ठिकै हो, आफ्नो गोठको गोठालोले चाहिँ यिनीहरूलाई बोलायो भने चाहिँ त्यसै गर्छन् भनेर चाहिँ भनेको रहेछ। अनि परमप्रभु चाहिँ हाम्रो गोठालो हुनुहुँदछ, अनि त्यो अगुवाई गर्ने गोठालो है, धपाउने गोठालो होइन। छडी लगाएर चाहिँ होला त्यो दिन आउँछ, न्यायको दिन, न्याय आसनमा हामी सबै खडा हुनुपर्छ। यो कहिलेकाहीँ हामीहरूले वचन दिँदा प्रेम, अनुग्रह, कृपा, दयाका कुरा धेरै गर्छौँ अनि न्यायका कुराहरू अलिक कम्ती गरिन्छ। तर त्यो पनि हामी सन्तुलन। अनि गएको समयमा मैले भन्दै थिएँ होइन, कसरी सुसमाचार प्रचारको कुरा, सामाजिक सेवाको कुरा ब्यालेन्स हुनुपर्छ, सन्तुलित हुनुपर्छ, दाहिने हात र देब्रे हात जस्तै हुनुपर्छ भने जस्तै यो हाम्रो प्रेम का कुरा, दयाका कुरा, मायाका कुरा र परमेश्वरको धार्मिकताका कुरा, न्यायका कुरा पनि सँगसँगै जानुपर्छ। अनि परमेश्वर न्यायी परमेश्वर पनि हुनुहुन्छ। यदि हामी चाहिँ पापैमा रमाइरहेको कोही मान्छे पश्चाताप गरेर आउँदैन भनेदेखि, आफ्नो अधर्मबाट फर्किँदैन भनेदेखि, अपवित्रतामा खेलिरहन्छ भनेदेखि परमेश्वरको दण्ड, परमेश्वरको न्याय एक दिन चाहिँ आउँछ। तर साथसाथै परमेश्वरले अनुग्रहको समय दिनुभएको छ प्रभु येशू ख्रीष्टमा, र त्यो न्यायको दिन अगाडिसम्म हामीलाई चाहिँ पश्चाताप गर्ने, मानिसहरूलाई आफ्नो अधर्म पापबाट फर्कने समय चाहिँ परमेश्वरले दिनुभएको छ। होस्, परमेश्वर अनुग्रही परमेश्वर, प्रेमी परमेश्वर हुनुहुँदछ। अनि परमेश्वरले चाहिँ त्यसरी अगाडिबाट हामीलाई अगाडिबाट डोर्याउनुहुन्छ भन्नुको अर्थ चाहिँ एउटा नमुना, अगाडिबाट भनेको त उदाहरण हो नि त, उदाहरण दिएर अगुवाई गर्ने। प्रभु येशूले जस्तो धेरै कुराहरू छ नि त आफ्नो जीवनमा उहाँले उदाहरण दिनुभएको छ। येशू ख्रीष्टले चेलाहरूको खुट्टा धुनुभयो। त्यो संस्कृतिमा, त्यो समयमा, अहिले हाम्रो नेपालको परिवेश जस्तै होइन, गुरु प्रथा हो नि त, रबाई, यहुदीहरूको पनि रबाई भनेपछि चाहिँ गुरु, यहुदी धर्मका गुरुहरू यति मानिसहरूले मान सम्मान गर्थे, आदर गर्थे, सबैजना डराउँथे, उनीहरूको अगाडि झुक्थे। त्यस्तो खालको प्रथा संस्कृतिको समय थियो। अनि येशू पनि एउटा सबै कति धेरैजनाले गुरुको रूपमा मानिराखेका थिए, तर येशूले के भन्नुभयो? चेलाहरूको खुट्टा धुनुभयो। ठिक संसारको चाल चलन विपरीत उहाँले चाहिँ नम्रता देखाउनु भयो, चेलाहरूको अगाडि झुक्नुभयो, बाटामा पानी लिएर होइन, कम्मरमा टावल बेरेर खुट्टाहरू धोएर उहाँले चाहिँ नमुना दिनुभयो। अनि एउटा चेलाले त होइन, पत्रुसले सायद भनेको थियो, प्रभु यो हुन सक्दैन, हामीले पो तपाईँको खुट्टा धुने हो, कहाँ तपाईँले हाम्रो खुट्टा धुने हो र भनेर चाहिँ पत्रुसले भनेको पनि थियो। ऊ चाहिँ छिटो बोल्ने मान्छे, अलि जोसिलो थियो होइन। अनि प्रभुले चाहिँ त्यसो भने प्रभुलाई उसले त्यसो भनेपछि प्रभुले के भन्नुभयो, यदि मैले तिम्रो खुट्टा धोइनँ भनेदेखि तिमीसँग मेरो कुनै सम्बन्ध हुँदैन। अनि उसलाई ऊ झस्क्यो, ओहो सम्बन्ध हुँदैन भने त धुन दिनु पर्यो, त्यसो हो भने त प्रभु मलाई पुरै नुहाइदिनुहोस् भन्छ। फेरि खुट्टा मात्रै धुँदा त्यत्रो सम्बन्ध हुन्छ भने पुरै नुहाइदिनु भयो भने त झन् कतिपट्टि सम्बन्ध होला भनेर, त्यसो हो भने मलाई पुरै शरीरै नुहाइदिनुहोस् प्रभु भनेर उसले भन्छ। जे होस् होइन, पत्रुसको आफ्नो तरिका, तर जे होस् प्रभु येशूले हामीलाई नमुना दिनुभएको छ, उदाहरण दिनुभएको छ। अनि प्रभुले भन्नुभएको छ, म गुरु र प्रभु भइकन तिमीहरूको खुट्टा धोएको छु भने तिमीहरूले झन् कति बढ्ता गरिकन एकले अर्कोको चाहिँ सेवा गर्नुपर्छ। त्यो खुट्टा धुने भनेको चाहिँ एउटा विधि जस्तो मात्रै कुरा होइन हो। कहिलेकाहीँ कुनै कार्यक्रममा, सेमिनारमा, चर्चमा पनि खुट्टा धुने विधि पनि गर्छन् कसै कसैले, त्यो सम्झाउनलाई त्यो नराम्रो छैन। तर भन्न खोजेको चाहिँ त्यो खुट्टा धुने चाहिँ देखाउनलाई, फोटो खिच्नलाई मात्रै होइन, त्यसको अर्थ छ नि त सेवा गर्ने, नम्रतामा झुक्ने, ठुलो नपल्टिने, गुरु होस् कि जोसुकै होस् हामी एउटै हौँ प्रभुको अगाडि। अनि हामी चाहिँ समानतामा रहनुपर्छ, एकले अर्कोको वास्ता गर्नुपर्छ, आवश्यकताको बेलामा सेवा गर्नुपर्छ। अनि त्यो बेला चेलाहरू भोजमा जाने समय थियो, कहाँबाट यात्रा गरेर आएका थिए, धुलो मैलो खुट्टा थियो, धुने बेला थियो। अनि प्रभुले त्यो धोएर देखाउनु भयो। यत्तिकै मान्छेलाई चाहिँ देखावटी गर्नलाई आवश्यक नपरेको कुरा गर्नुभएको होइन।
अनि पत्रुसले मेरो शरीरै धुनुहोस् भन्दा त प्रभुले नुहाइदिनु भएन नि, अनि भन्नुभयो यो चाहिँ आवश्यक छैन अहिले। त्यसो भए आवश्यकताको सेवा, खुट्टै धुनुपर्छ भन्ने कुरा होइन। जसलाई जहाँ खाँचो छ, समस्यामा छन्, त्यो बेला तपाईँले गर्ने मद्दत चाहिँ एउटा नम्रतामा एकले अर्कोको सेवा गर्ने कुरा चाहिँ प्रभुले सिकाउनु भएको कुरा हो। त्यो हुनसक्छ धुलो मैलो छ भने खुट्टा पनि आज पनि धुन सकिन्छ, तर अर्को खालको सेवा, कसैलाई केही कुराको खाँचो होला, कसैको लागि प्रार्थनाको खाँचो होला, कसैलाई उत्साहको खाँचो होला, कसैलाई तपाईँले गएर होइन केही उसँग समय दिनुपर्ने, काममा सघाइदिनुपर्ने कुरा होला आदि इत्यादि। कसैलाई केही एकदमै खाँचो रुपियाँ पैसाको समस्या ऋणमा छ, तपाईँले केही सहयोग गर्नुपर्ने होला। यस्ता खालका खाँचोहरू पत्ता लगाएर एकले अर्कोलाई गर्ने कुराहरू चाहिँ सेवा हो। अनि त्यो सेवा गर्नलाई प्रभुले उदाहरण दिनुभएको छ। अनि प्रभुले पनि कोही ठाउँमा मानिसहरू भोकाएका थिए, तिनीहरूलाई खुवाउनु भयो होइन, 12 डालो उब्रियो, 5 रोटी 2 माछाको घटना हामी देख्छौँ। कुनै ठाउँमा एउटा विधवाको छोरो मर्यो अनि लैजाँदै थिए, बोकेर अर्थी लैजाँदै थिए, प्रभुले चाहिँ त्यो आँसु पुसिदिनु भयो, ऊ रोइराखेको आँसु पुसिदिनु भयो। कोही बिरामी थिए, प्रभुले चङ्गाइदिनु भयो, निको पारिदिनु भयो, भोकाहरूलाई खुवाउनु भयो। यसरी अनि कति ठाउँमा चाहिँ उनीहरूलाई शिक्षाको खाँचो थियो, प्रभुले शिक्षा दिनुभयो। जहाँ जे कुराको खाँचो छ त्यो कुराहरू चाहिँ पुरा गर्ने। अनि परमेश्वर हाम्रो अगुवाई गर्ने परमेश्वर, हर परिस्थितिमा हाम्रो अगुवाई गर्ने परमेश्वर हुनुहुँदछ। यी प्रभुले खुट्टा धुनुभएको एउटा उदाहरण, एउटा चित्र हो। अनि दोस्रो कुरा चाहिँ उहाँले हाम्रो निम्ति जुटाउनुहुन्छ। प्रभु तपाईँ र मलाई जुटाउनु हुने परमेश्वर हुनुहुन्छ। भर्खरै पनि मैले उदाहरण भने 5 रोटी 2 माछाको होइन, प्रभुले उनीहरू भोकाएका थिए, जुटाउनु भयो। अनि तपाईँ र मेरो निम्ति खाना मात्रै होइन, हर कुरा प्रभुले तपाईँ र मेरो निम्ति चाहिँ जुटाउनु हुने परमेश्वर हुनुहुँदछ। कतिपटक परमेश्वरले चाहिँ आश्चर्य कर्मद्वारा जुटाउनु हुँदछ। एलियालाई परमेश्वरले कागद्वारा खुवाउनु भयो। यो 5 रोटी र 2 माछाको बेलामा हजारौँ मान्छेहरू भोकाएका थिए, प्रभुले आश्चर्य कर्म गरेर खुवाउनु भयो। कतिपटक परमेश्वरले तपाईँ र मलाई अर्को व्यक्तिद्वारा जुटाउनुहुन्छ विभिन्न प्रकारले। कतिपटक प्रभुले हाम्रो प्रार्थना सुनेर अचम्मको प्रकारले जुटाउनुहुन्छ खाँचो र आवश्यकताको समयमा। अनि प्रभु चाहिँ जे होस् हाम्रो निम्ति जुटाउनु हुने परमेश्वर हुनुहुँदछ। उहाँले चाहिँ हामीलाई शान्त पानीको छेउमा लैजानुहुन्छ। शान्त पानी भनेको कति आनन्द होइन? तपाईँ एकदम थकावट भएको बेलामा, थाकेको अवस्थामा, दिक्क लागेको बेलामा प्राकृतिक रूपमा नेचरमा रमाउनलाई ताल होइन, यो के भन्छ क्यानबेरामा त धेरै ताल तलैयाहरू छन्। नेपालमा हामी जहाँबाट आयौँ पोखरामा पनि ताल छ, फेवा ताल, अरू ताल, बेगनास ताल, रूपा ताल सुन्नुभएको छ। अनि ताल तलैयाको छेउमा पार्कमा बेन्चीमा बसेर आनन्दले होइन त्यो हावा चलेको, तालको चाहिँ सानो सानो चाहिँ लहरहरू आएको हेर्नुहोस् त, मन आनन्द हुन्छ। अनि प्रभुले त्यो चाहिँ पवित्र आत्माद्वारा तपाईँ र मलाई हुनसक्छ प्रकृतिको ठाउँहरूमा लगेर या एकान्तमै पनि प्रार्थनामै पनि प्रभुले तपाईँ र मलाई चाहिँ त्यो सन्तुष्टि, आनन्द, नयाँपन, ताजापन प्रभुले तपाईँ र मलाई दिनुहुँदछ। शान्त पानीको छेउमा प्रभुले हामीलाई लैजानुहुँदछ। हरियो खर्कमा चराउनुहुन्छ। भोकाएका भेडाहरूलाई होइन हरियो खर्कमा चढ्न पाउँदाखेरि कति आनन्द आउँछ। प्रभुले हरियो खर्कमा उहाँले चाहिँ हामीलाई चराउनु हुँदछ। भेडाहरूको कुरा गर्दाखेरि कतिपटक हामी मण्डलीहरूमा पनि भेडाको कुरा गर्छौँ नि, भेडा चोर भन्छन् होइन। एउटा मण्डलीको अर्को मण्डलीतिर गयो भने हाम्रो भेडा चोरै भन्छन्। कतिपटक त्यस्तो हुन्छ पनि अनेक किसिमले होइन, ललाई फकाई प्रलोभन देखाएर एकातिर गइराखेकोलाई अर्कोतिर लाने चलन पनि आफ्नो बढाउनलाई कति ठाउँमा हुन्छ पनि, त्यो त ठिक त होइन। तर फेरि कतिपटक यस्तो पनि छ, त्यो भेडा चोरेको होइन, तिम्रो भेडाले चाहिँ त्यहाँ खाना नपाएर हाम्रोमा खाना देखेर चोर्न आएको पनि भन्छन्। फेरि त्यो पनि हुन्छ। फेरि कतिपटक फेरि यसलाई पनि ब्यालेन्स बनाएर हेर्नुपर्ने हुन्छ। साँच्चै नै त्यो चाहिँ अर्कोले चोरेको हो कि फेरि हाम्रोमा खाना नपाएर भोकाएर अनि अर्कोको चाहिँ खेतीपाती हरियो चरन देख्यो भने त जान्छ त बाहिर फड्केर हुन्छ कि कसरी हुन्छ, भोकाएको छ, त्यस्तो पनि हुन्छ। फेरि हामीले सम्हाल्न सकेनौँ, खुवाउन सकेनौँ, प्याउन सकेनौँ, सन्तुष्टि हुन सकेनन् भने कतिपटक चाहिँ फेरि उफ्रेर जान्छन्। अनि भेडा चोर भनेर मात्रै पनि भएन फेरि होइन, सम्हाल्न सक्नु पऱ्यो, खुवाउन सक्नु पऱ्यो, प्याउन सक्नु पऱ्यो भने फेरि अर्कोतर्फ चाहिँ त्यो अरूको खोरको ल्याउने भने राम्रो भएन। जे होस्, प्रभुले चाहिँ हामीलाई हरियो खर्कमा चराउनु हुँदछ। एउटा पेन्टिङ छ, अनि यो यतातिर त यस्तो त कति देखिन्छ कति है, नेपालतिर यो हेर्दा आनन्द लाग्छ, यहाँ त यतै देखिन्छ, साँच्चैको देखिन्छ। अनि तेस्रो कुरो चाहिँ उहाँले हामीलाई निको पार्नुहुन्छ। परमेश्वर हाम्रो असल गोठालो, हाम्रो गोठालो किन हुनुहुन्छ भनेदेखि उहाँले हामीलाई चाहिँ खुवाउनु मात्रै हुँदैन, वास्ता गर्ने जुटाउने मात्रै होइन, तर उहाँले हामीलाई निको पनि पार्नुहुँदछ। कतिपटक हाम्रो बिमारहरू देखिन्छन्, कतिपटक देखिँदैनन्। शारीरिक बिमारहरू प्राय देखिन्छ, कतै घाउ चोट लाग्यो भने अथवा मलाई यस्तो रोग लागेको रहेछ भनेर होइन डाक्टरको प्रिस्क्रिप्सन भयो भने त्यो चाहिँ थाहा हुन्छ। तर कति रोगहरू चाहिँ सायद प्राणका रोगहरू, मनका रोगहरू, आत्माका रोगहरू झट्ट मान्छेले देखेर चाहिँ देख्दैन, तर मान्छे चाहिँ भित्र मनमा पनि दुखित भएको हुनसक्छ, बिमार भएको हुनसक्छ। त्यसो भए परमेश्वरले केवल शारीरिक बिमार मात्रै होइन, मनका बिमारहरू, प्राणका बिमारहरू, आत्माको बिमारहरूलाई पनि निको पार्नुहुन्छ। त्यसो भए यदि तपाईँ र म चाहिँ मनमा दुखित छौँ, मनमा भाँचिएको छ, मन टुटेको छ, हृदयमा चोट लागेको छ भनेदेखि चाहिँ हामी जाने ठाउँ चाहिँ परमप्रभु हुनुहुँदछ। प्रभु मलाई चाहिँ तपाईँले निको पार्नुहोस् भनेर जब तपाईँ र म चाहिँ प्रार्थनामा जान्छौँ, आराधनामा जान्छौँ, तपाईँ र म चाहिँ ध्यानसित वचनको अध्ययन गर्छौँ, अनि कहिलेकाहीँ प्रभुले आफ्नो वचनद्वारा हामीलाई मलम लगाउनु हुँदछ। कतिपटक आराधना गर्दा गर्दै होइन सायद हुनसक्छ हाम्रो आँखाबाट आँसु आउन सक्छ, मनको चोटहरू त्यो चाहिँ एउटा घाउको पिपहरू अठ्याएर पिलो निचारेर गए जस्तै जान सक्छ। सधैँ त्यस्तै हुन्छ भन्ने पनि होइन, नियम बनाउनु पनि पर्दैन। कहिलेकाहीँ हामी कराउँदा चिच्याउँदाखेरि पनि हाम्रा वेदनाहरू निस्केर फुत्केर जान सक्छन्। कहिलेकाहीँ चुपचाप शान्त रहँदा पनि प्रभुले हामीलाई भित्र काम गर्नुहुन्छ। विभिन्न प्रकारले प्रभुले सधैँ एउटै प्रकारले काम गर्नुहुन्न। हाम्रो आराधना यस्तै हुनुपर्छ भनेर कुनै नियम कानुनको कुरा हुँदैन। कहिलेकाहीँ मानिसहरू रुन सक्छन्, कहिलेकाहीँ मानिसहरू खुसीले चिच्याएर उफ्रिन सक्छन्, कहिलेकाहीँ शान्त रहन सक्छन्। तर जसरी हुन्छ हामीले प्रभुलाई उचाल्ने, प्रभुलाई महिमा दिने, प्रभुलाई हाम्रो जीवनमा हृदयमा काम गर्न दिने कुरो चाहिँ मुख्य कुरा हो। अनि प्रभुले फरक फरक तरिकाले, फरक फरक व्यक्तिमा, फरक फरक ठाउँमा, फरक फरक समयमा काम गर्नुहुन्छ। प्रभुको धेरै सयौँ उपायहरू, तरिकाहरू छन्। उहाँले चाहिँ हामीलाई निको पार्नुहुँदछ। कहिलेकाहीँ हाम्रो प्राण, मन, हृदय शिथिल भएको, चिन्तित भएको, निराशामा भएको अवस्था हुन्छ, प्रभुले सहायता गर्नुहुन्छ। प्रभु निको पार्ने परमेश्वर हुनुहुँदछ। शारीरिक रोग बिमारहरू पनि कतिपटक कहीँ उपाय नभएको प्रार्थनाद्वारा निको भएको हामी देख्छौँ। प्रभुले निको पार्ने सामर्थ्य प्रभुमा छ। अनि आत्मालाई त पापको रोग, सबैभन्दा ठुलो रोग भनेको चाहिँ पाप हो मानिस जीवनमा, संसारमा। पापको रोग लाग्यो भने त नरकुण्डै पुर्याउँछ। अरू खालको रोगले बरु मार्यो भने पनि आत्मा त मार्न सक्दैन। त्यही भएर प्रभुले एक ठाउँमा भन्नुभएको छ, तिमीहरू शरीरलाई मार्ने तर आत्मालाई नाश पार्न नसक्नेसँग नडराऊ, तर जसले तिमीहरूको चाहिँ शरीरलाई पनि आत्मालाई पनि दण्ड दिन सक्छ त्योसँग डर, त्यो चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसो हुँदाखेरि आत्मालाई पनि हाम्रो पाप क्षमा गरेर उहाँले चाहिँ हामीलाई निको पार्न, छुटकारा दिनुहुँदछ, उद्धार र मुक्ति दिनुहुँदछ। त्यो चाहिँ हाम्रो परमेश्वर नै हुनुहुँदछ। प्रार्थना गरिदिएको एकअर्कालाई, अनि प्रभुले चाहिँ विभिन्न प्रकारले काम गर्नुहुँदछ। अनि चौथो कुरा चाहिँ परमेश्वरले हाम्रो सुरक्षा गर्नुहुँदछ। गोठालोले आफ्नो बगालको सुरक्षा गर्छ होइन, उता जान्छ कि झाडीतिर जान्छ कि भिरतिर गएर चाहिँ खोला नालामा हाम फाल्छ कि मर्छ कि भनेर सुरक्षाको उपायहरू, बारबन्धन गर्ने हो कि खोरमा राख्ने हो कि दृष्टि पुर्याउने हो कि कहाँ छ के छ हेर्ने हो कि कुकुर लगाउने हो कि होइन, कसरी हुन्छ उपाय गर्नु पर्यो सुरक्षा गर्ने। उहाँले चाहिँ हाम्रो सुरक्षा गर्नुहुन्छ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि जीवन यात्रामा सधैँ एकनास हुँदैन।
हामी यात्रा गर्दै जाँदाखेरि कहिले उकाली हुन्छ, कहिले ओह्राली हुन्छ, कहिले राम्रै बाटो हुन्छ, कहिले जङ्गल भएर जानुपर्छ, कहिले खोला नदी तर्नुपर्छ, विभिन्न अवस्थाहरू आउँछन्। ती सबै जीवनको अवस्थाहरूमा प्रभुले हामीलाई सहायता गर्नुहुँदछ। मृत्युको अन्धकारमय घाँटी भएर जानु परे तापनि उहाँले हामीलाई छोड्नुहुने छैन। सबै परिस्थितिहरूमा। यहाँ एउटा चित्र छ, अनि त्यो चाहिँ बार हैन, जू जस्तै चिडियाखान जस्तै छ। अनि त्यहाँ बाघ हाँ गरेर बसेको छ, अनि पछाडिपट्टि चाहिँ हेर्ने मान्छेहरू छन्, बच्चाहरू छन्। एकपटक के भएछ अरे भने यो जूमा चिडियाखानामा एउटा परिवार पनि यस्तै गरेर हेर्नको लागि गएछ। अनि बुवाले चाहिँ सानो बच्चा, सायद अब त्यस्तै 3-4 वर्षको होला, 2-3 वर्षको बच्चा लिएर गएको रहेछन्। अनि त्यसपछि चाहिँ त्यो बाघ देखेपछि त्यो बच्चा चाहिँ एकदमै कराएछ, डराएछ क्या, ओ जाउँ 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 भनेछ। किनभने सायद अब घरतिर यताउता उसले बाघको कुरा गरेको सुन्थ्यो होला, केही कार्टुन सार्टुन हेरेको थियो होला, उसलाई डर लाग्थ्यो होला बाघ देखेर। अनि त्यहाँ साँच्चैको बाघ देखेर अँ गर्दाखेरि त उसलाई त एकदमै डराएछ, चिच्याएछ। अनि गइहालौँ यहाँबाट घर गइहालौँ भनेर चाहिँ भनेछ। अनि उसको बुवाले चाहिँ उसलाई बिस्तारै लगेर नडरा नडरा आऊ त म तिमीलाई चाहिँ बताउँछु सिकाउँछु भनेर अनि त्यो बार देखाएछ। त्यो टाइगर हो, त्यहाँभित्र छ, त्यो यता आउन सक्दैन, हामी यता बाहिर छौँ, त्यसले केही गर्दैन, किनभने बिचमा छेक्ने बार छ, बलियो तारको जाली छ फलामको, त्यसकारण चाहिँ यसले चाहिँ केही गर्न सक्दैन, नरो, केही पनि हुँदैन भनेपछि अनि उसले बिस्तारै बुझेछ। त्यस्तै प्रकारले प्रियहरू, संसारमा रहँदाखेरि तपाईँ र मलाई डर त्रास, ठिक छ, ल धन्यवाद। डर त्रासको धेरै कुराहरू छन्। कसैलाई कुनै कुरासँग डर लाग्छ, परिस्थितिसँग डर लाग्छ, समस्यासँग डर लाग्छ, भविष्यका चिन्ताहरूले डर त्रासका कुराहरू ल्याउँछन्। विभिन्न कुराहरूले आज संसारमा तपाईँ र मलाई डरमा, चिन्तामा, त्रासमा राखेको हुन्छ। तर यो बार भने जस्तै प्रभु चाहिँ हाम्रो ढाल, बार हुनुहुन्छ। त्यसै कारण भनिएको छ कि उहाँले हाम्रो सुरक्षा गर्नुहुँदछ। सबै परिस्थितिहरूमा उहाँले हामीलाई सुरक्षा गर्नुहुँदछ। तर कुरा के हो भने हामीले उहाँमा भरोसा गर्नु पर्यो। त्यो बार त छ, तर अब उयो बच्चा जस्तै होइन, त्यो बारको याद नगरेर या नदेखेर या नबुझेर कराउँदै तर्सिँदै ऊ चाहिँ गयो भने त उसको कुरा भयो नि त। तर हामीले बुझ्नुपर्ने कुरो के छ भने हामी संसारमा छौँ, समस्याहरू छन्, विभिन्न किसिमका दुःख कष्टहरू छन्, तर हाम्रो बार चाहिँ प्रभु भएर उभिनुहुँदछ। यो कुरालाई चाहिँ हामीले सधैँ याद गर्नु पर्यो। प्रभुले हामीलाई सहायता गर्नुहुँदछ। अनि अर्को कुरा चाहिँ उहाँले हाम्रो निम्ति टेबल तयार गर्नुहुँदछ। हेर्नुहोस् है, उहाँले हाम्रो निम्ति टेबल तयार गर्नुहुँदछ। यो पनि कति आनन्दको कुरा छ। यो चाहिँ भोजको सन्दर्भमा हो। जब हामी कोही पाहुना बोलाउँछौँ अनि होइन आज सङ्गति छ या पाहुना आउनुहुन्छ भरे निम्तो छ भनेदेखि, अथवा कतै रेस्टुरेन्टमा जाँदैछौँ भने पनि त्यहाँ के हुन्छ, टेबल तयार पारेको हुन्छ। कतिजना आउँछन्, कति होइन खानाको आइटम के के छ, बस्न पुग्छ कि पुग्दैन, राम्रो चाहिँ कभर लगाएर होइन टेबल पोस्ट के के हालेर फुलसुल छ भने पनि राखेर सजाएर अनि त्यसपछि खानाहरू टेबल तयारी भयो, अब पाहुना आउँछन्। कति आनन्दको कुरा होइन, मजा। अनि पाहुना पनि आउनुहोस् बसौँ भनेर जाँदा जाँदै यस्तो देख्यो भने कस्तो लाग्ला, आहा होइन, चोइस के खाने, रोजी रोजी टेबल तयार। प्रभुले तपाईँ र मेरो निम्ति टेबल तयार पार्नुहुँदछ। यो चाहिँ केवल शारीरिक भोजनको कुरा होइन, त उदाहरण हो। तर प्रभुले तपाईँ र मलाई सन्तुष्टि दिनुहुँदछ, आशिष दिनुहुँदछ। सृष्टिकर्ता परमेश्वर यहोवे परमेश्वरले तपाईँ र म जस्तो एउटा तुच्छ व्यक्तिलाई होइन, संसारमा कति अरबौँ मानिसहरू छन्, तीमध्ये एउटा त हो नि तपाईँ र म।
एउटा सानो भुसुना बराबर, हामी मानिसको लागि सानो भुसुना के हो र, बाहिर हिँड्दाखेरि याद पनि गर्दैनौँ। त्यस्तै हो परमेश्वरको दृष्टिमा एक प्रकारले भन्ने हो भने, तर उहाँले तपाईँ र मलाई मूल्य दिनुहुन्छ, तर तपाईँ र मलाई चाहिँ एउटा स्थान दिनुहुन्छ। हामी भुसुनै भए तापनि तपाईँ र मेरो ख्याल गर्नुहुन्छ, तपाईँ र मेरो आदर र कदर गर्नुहुन्छ र त्यो महान परमेश्वरले तपाईँ र म जस्तो व्यक्तिलाई टेबल तयार पार्नु भएको छ। मेरो छोरो, मेरो छोरी उनी चाहिँ मसँग मेरो टेबलमा खानेछन्, मसँगै रहनेछन् भनेर तपाईँ र मलाई कति सत्कार र आदर परमेश्वरले दिनुभएको छ। अनि यो परमेश्वरको अनुग्रह, परमेश्वरको महानताको निम्ति चाहिँ हामी धन्यवादी हुनुपर्छ। प्रभु, म जस्तो व्यक्तिलाई तपाईँले कति ठुलो सम्मान दिनुभएको छ, धन्यवाद भन्ने हृदय तपाईँ र मेरो सधैँ हामी त्यो हृदय धन्यवादी भएर हामी चाहिँ पोखिनुपर्छ, प्रभुको प्रति कृतज्ञ हुनुपर्छ, आभारी हुनुपर्छ। अनि मेरो कचौरो भरिएर पोखिन्छ पनि भनेको छ त्यहाँ, हेर्नुहोस् है, कचौरो भरिएर पोखिन्छ भनेको पनि गजबको कुरा रहेछ। अध्ययन गरेर हेर्दै जाँदाखेरि हामीले सोच्छौँ कचौरो भरिएर पोखिन्छ भनेको बेसरी दिनुहुन्छ, छल्ल र बल्ल हुन्छ भन्ने बुझाइ हाम्रो छ होइन, त्यो पनि ठिकै छ आफ्नो ठाउँमा, त्यो पनि हो। तर त्योभन्दा बढ्ता चाहिँ के रहेछ भने त्यो ठाउँमा इस्राएलमा प्रशस्त दाख बारीहरू हुन्थे। अनि त्यो त हामीलाई थाहा नै छ, बाइबलमा पनि धेरै दाखको कुराहरू छन्, अङ्गुर खेती यहाँ अस्ट्रेलियामा पनि कति ठाउँमा छ है, दाख बारीहरू हुने, दाखका रसहरू जुसहरू बनाउने। अनि मैले सायद सुरुको वचनमा पनि त्यो दाखको रस सिद्धिएको यूहन्ना 2 अध्यायबाट कुरा गरेका थिएँ। दाखको रसहरू कोही पाहुना आयो भने उनीहरूको चलन के हुन्थ्यो, आजभोलि कोक फेन्टा जुसहरू दिएको जस्तो त्यति बेला उनीहरू जोसँग जे छ त्यही दिने त हो नि होइन र। अनि त्यसपछि उनीहरूले चाहिँ दाखको रस, अङ्गुरको जुस चाहिँ पाहुनालाई दिँदा रहेछन्। अब त्यो आजभोलिको जस्तो फ्यान्सी ग्लासहरू त्यस्तो हुन्थेन। अनि उति बेला हुने भनेको कचौरो। नेपालमा पनि पुरानो पुरानो समयमा हामी सानो सानो हुँदा गाउँघरतिर कचौरै चलाउँथे होइन, यस्तो काँसाको कचौरा, चरेसका कचौरा, के के का, पछि स्टिलको आउन थाले बजारतिर, त्यो कचौरा चलाउँथे। हामी त सानो सानोमा चिया खाँदाखेरि पनि ग्लासहरू त्यति थिएन, कहीँ होटलहरूतिर हुन्थ्यो, तर गाउँघरतिर चाहिँ बोटोकोमा दिन्थे, बोटोको भन्थे कचौरालाई, अनि त्यसमा चिया दिन्थे। अनि यसरी दुईवटा हातले यसरी खान्थ्यो सानो सानो बच्चा हुँदा कचौरो। जे होस्, पाहुना जाँदाखेरि चाहिँ सर्भ गर्ने ड्रिङ्क्स, दाखरस अनि कचौरो, कचौरो ल्याएर राखिदिन्थे। अनि जारबाट उनीहरूले चाहिँ एउटा भाँडोबाट त्यहाँ चाहिँ खन्याउँथे। अनि उनीहरूको चलन के रहेछ भने, जस्तो मानौ म तपाईँलाई भेट्न आएँ तपाईँको घरमा, म इष्टमित्र होला, साथी होला, केही होला, केही कामले आयो होला। अब अहिलेको जस्तो इमेल, फोन, इन्टरनेट, है हजुर म आउँदैछु है, तपाईँलाई फुर्सद छ कि छैन, बिदा छ कि छैन फलानु डेटमा भनेर एक हप्ता पहिल्यै भनेर, या भोलि हो भने आजै भनेर हुन्छ आउनुहोस् म घरै हुन्छु भने जाने, ओहो सरी म त हुन्न नि भने नजाने, त्यस्तो थिएन त्यो बेला, फोनै थिएन, इन्टरनेटको त धेरै पछि आएको होइन, अब त्यति बेला फोन पनि थिएन। भनेपछि त हजारौँ वर्ष पहिलाको कुरा त्यसै जाने हो। हाम्रो नेपालमा पनि अहिले पहिला त्यो फोनहरू धेरै सुलभ नहुँदासम्म त्यही त हो नि, घरमा आएर को छ भनेपछि को आयो भनेपछि अनि फलाना आएछ आउनुहोस् आउनुहोस् भन्ने चलन त हो नि। अनि कहिलेकाहीँ त हामी अस्ट्रेलिया जस्तो ठाउँमा भयो भने त्यस्तै गर्छौँ होइन, किनभने बानी त उही छ नि त। मान्छे बिजी छ कि छैन कि, फुर्सद छ कि छैन कि मतलब भएन, किनभने हाम्रो बानी त्यस्तै हो, चलन त्यस्तै हो, जे होस् त्यो आफ्नो ठाउँमा छ। अनि त्यो ठाउँमा पनि त्यसरी मान्छे आउँथे, अनि आएर बसेपछि अब आँगनमा होला, पिँढीमा होला, भित्र होला, जहाँसुकै होस्, पाहुनालाई राखसत्कार गरेपछि आउनुहोस् बस्नुहोस्, ओहो है ल पिउँ भनेर। अनि दाखरस खन्याउँदाखेरि चाहिँ एउटा चिन्ह रहेछ, के रहेछ भने त्यो घरबेटीले घरवालाले हालेर आधा हालिदियो या अलि नभोरी हालिदियो भने त्यो पाहुनाले के बुझ्नु पर्यो, यसको समय धेरै रहन्छ, म के को लागि आएको, के भन्न आएको, के भन्न भेट्न आएको, काम सकेर हिँडिहाल्नु पर्यो। यिनीहरूको अब सायद खेतबारीको काम होला, कहीँ जानु होला, आतुरी होला, अब मैले भुलाएर त भएन भन्ने बुझ्न पर्यो, मुखले भन्न परेन, छिटो छिटो आफ्नो काम कुरो गरेर हिँडिहाल्नु पर्यो। तर घरवालाले त्यो जुस चाहिँ मजाले भरि टिलिपिलिल्ल पारेर तुर्क तुर्किने गरिकन बाहिर पोखिने गरिकन दियो भने ल अब यसले मजाले स्वागत गर्यो, यसलाई फुर्सद पनि रहेछ, अब म आत्तिनु परेन भनेर बुझ्नु पर्यो पाहुनाले।
त्यो संस्कृति चलन सजिलो भयो नि त। अनि मुखले मलाई त हो हजुर आउनुभयो, म त आतुरीमा थिएँ, म त जानुपर्ने छ भन्दा कति खल्लो हुन्छ होइन। सङ्केत कचौरोमा हाल्ने तरिकाले बताए। अनि त्यो चाहिँ अनि यहाँ परमेश्वरले के भन्नुहुन्छ भजन सङ्ग्रह 23मा, मेरो के अरे भजन लेखकले मेरो कचौरो भरिएर पोखिन्छ। जब तपाईँहरूमा परमेश्वर कहाँ जान्छौँ, परम प्रभुकोमा जान्छौँ, प्रभुले कहिले पनि आधा कचौरो हो भयो छोरी भइहाल्यो गइहाल भन्नुहुन्न, कचौरो भरिएर पोखिन्दछ। तपाईँहरूमा कति प्रभुसँग बस्न चाहन्छौँ, कति समय उहाँसँग कुरा गर्न चाहन्छौँ, व्यक्तिगत प्रार्थनामा, वचन अध्ययनमा, प्रभुसँगको सम्बन्धमा प्रभुले कहिल्यै पनि तपाईँ र मलाई चाहिँ धपाउनुहुन्न। आमेन। हो, हामी मानिसहरू हौँ, आफ्नो समय सीमा छ होइन, टाइमको चाहिँ बाउन्ड्री छ, हाम्रो आफ्नो कुरा हो, त्यो छुट्टै कुरा हो, त्यस्तो हुनु हुँदैन भनेको होइन मैले। तर परम प्रभुलाई कहिले पनि हतारो छैन, परमेश्वरलाई कहिल्यै पनि तपाईँ र मदेखि झिझो लाग्दैन, परमेश्वरलाई कहिल्यै पनि तपाईँ र मलाई चाहिँ मेरो छोरो मेरो छोरी आयो भनेर धपाउन चाहनुहुन्न, अनि तपाईँ र म उहाँसँग रहिरहेको उहाँले चाहनुहुँदछ। आमेन। मेरो कचौरो भरिएर पोखिन्दछ अनि आदर सत्कारको साथमा टेबल तयार पार्नुहुँदछ। अनि यो टेबलको एउटा अर्को सम्झना चाहिँ हामीले गर्ने प्रभु भोजहरू पनि हो। प्रभुले मेरो निम्ति टेबल तयार पार्नुहुन्छ भनेर भजनमा भनिएको कुरालाई जब जब हामी प्रभु भोज खान्छौँ अनि हृदयमा त्यो कुरो पनि हामी याद गर्न सक्छौँ। प्रभु साँच्चै नै यो टेबल पनि होला, सानो टुक्रा रोटी खान्छौँ, सानो जुस हामी पिउँछौँ, तापनि त्यसले हामीलाई ठुलो अर्थ दिन्छ। प्रभुको प्रेम, प्रभुको अनुग्रह, प्रभुले तपाईँ र मलाई यो टेबलमा स्वागत गर्नुभएको। अघि भने जस्तै हामी क्षुद्र तुच्छ नालायकहरू भए तापनि प्रभुले आफ्नो रगतले धोएर शुद्ध पवित्र पारेर यो प्रभुको टेबलमा हामीलाई तयार बस्न योग्य बनाउनु भयो। कति अपार छ प्रभुको अनुग्रह, प्रभुको प्रेम। त्यो कुरा चाहिँ महान कुरा हो। निष्कर्षमा चाहिँ हामी उहाँको नजिक रहनुपर्छ, हामीले उहाँमा भरोसा गर्नुपर्छ। प्रभु मेरो गोठालो हुनुहुँदछ अनि सबै कुराहरू उहाँले सम्हाल्नुहुनेछ। मैले उहाँमा भरोसा विश्वास गरिरहन सकौँ, जीवन समर्पण गर्न सकौँ, प्रभुलाई पछ्याइरहन सकौँ भनेर चाहिँ हामी सबैले आफ्नो जीवनलाई चाहिँ एउटा पुनर्समर्पण होइन, रिकमिटमेन्ट प्रभुको हातमा चाहिँ गर्नुपर्छ। अनि प्रभुले हामीलाई आशिष दिनुहुँदछ। हुन्छ, प्रभुले आशिष दिनुभएको होस्। हामी प्रार्थना गरौँ। प्रभु तपाईँलाई धन्यवाद दिँदछौँ, तपाईँ हाम्रो असल गोठालो हुनुहुँदछ। तपाईँले हामीलाई यो जीवन दिनुभयो, तपाईँले हामीलाई चुन्नुभयो, छान्नुभयो, आफ्नो छोराछोरी बनाउनु भयो, सन्तान बनाउनु भयो, तपाईँको सेवा गर्ने अवसर र मौका दिनुभयो। अनि तपाईँले हामीलाई एक्लो छोड्नु भएको छैन। तपाईँ हाम्रो असल गोठालो भइकन तपाईँले हामीलाई स्वागत गर्नुभएको छ। हाम्रो कचौरो भरेर पोखिदिनु हुँदछ। तपाईँले सधैँ तपाईँको सामिप्यमा रहेर जिएको तपाईँ चाहनुहुँदछ। तपाईँलाई धन्यवाद छ। हाम्रो खाँचो, आवश्यकता, मनका आवश्यकता, प्राणका आवश्यकता, आत्माका आवश्यकता, शरीरका आवश्यकता तपाईँ बुझ्नुहुँदछ। तपाईँको प्रेमको लागि, तपाईँको अनुग्रहको लागि र तपाईँको वास्ताको लागि हामी तपाईँलाई धन्यवाद दिँदछौँ। येशू प्रभुको नाम। आमेन।